हेलो साथीहरू, के गर्दै हुनुहुन्छ? आजको दिन चाहिँ हजुरहरूको कस्तो रह्यो? मेरो चाहिँ अहिले भर्खर खाजासाजा बनाएर खाएँ अनि अब चाहिँ आज सङ्क्रान्ति, त्यो भएकोले गर्दाखेरि म चाहिँ माइत जानुको लागि कोसेली ठिक पार्नुको लागि हिँडिसकेँ साथीहरू। कोसेली चाहिँ के भन्दाखेरि बिँ घरबारीमा अलिकति टिपेँ अनि फेरि अलिक नपुग्ने परेर यहाँ तल जाँदैछु। अलिअलि रहेछ बिँ, यही टिपेर लग्छु। यहाँ अलिकति घरबारीमा टिपेको छु। अब म चाहिँ बिँ टिप्न लागेँ। मैले चाहिँ बिँ पनि टिपेर आइसकेँ। अब जाँदैछु उकालो हिँड्दै हिँड्दै। आज चाहिँ गर्मी यति धेरै छ कि घाम मजाले लागेको छ धेरै दिनपछि। हजुरहरू माइत जानुभयो कि भएन साथीहरू? म चाहिँ नजिकै भएकोले गर्दाखेरि अहिले भरे भरे सुवर्ण स्कुल जानुभएको छ। स्कुलबाट आएपछि अनि उहाँको काम सकेर माइततिर लाग्ने। अहिले चाहिँ म कोसेलीहरू रेडी गर्दैछु। बिँ चाहिँ यति भयो, अब म लिएर जाँदैछु। यति भयो बिँ चाहिँ। म चाहिँ यहाँ एक दुईवटा मकै पनि ठिक पार्छु। हाम्रोमा पनि छ झन् त उता मकै, तर अलिक खाने बेला भएको छैन। त्यही भएकोले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ तल बेसी भएकोले गर्दा बेसीबाट लिएको मकै छ यो चाहिँ। यो एक दुईवटा मकै लगिदिन्छु। एक दुईवटा मकै पनि लगाइदिएँ। मेरो चाहिँ माइत जानलाई कोसेली रेडी भइसक्यो साथीहरू। अब म चाहिँ यहाँ थोरै काम गर्छु। के भन्दाखेरि झारहरू उखाल्नुपर्ने छ। हिजो मैले बेलुका यताको उखालेँ, त्यतातिरको उखालेँ, यतातिर अलिअलि सयपत्री फुलहरू रोपेँ। अब आज चाहिँ म यतातिरको उखालेर सनक्कै बनाउने छु। हेलो साथीहरू, म चाहिँ सबै काम साम सकेर अब माइततिर लागेँ। आज चाहिँ पानी पर्छ जस्तो छ बेलुका, अनि त्यही भएर हतार हतार गरेर चाहिँ काम साम सकेर छिट्टै हिँडेको। हावा धेरै चलिरहेछ, पानी आउँछ जस्तै छ। हेलो साथीहरू, हामी चाहिँ यहाँनिर ग्राउन्डमा आइसक्यौँ। ग्राउन्डबाट उता चाहिँ हिँड्दै हिँड्दै, किनभने अहिले बर्खाको बेलामा बाटो यस्तो डरलाग्दो भएको छ यहाँ नै यस्तो छ, बाइक जाने ठाउँ छैन। त्यही भएर हामीले बाइक चाहिँ यतै राखेर हिँड्दै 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 अब घरतिर लाग्यौँ। मेरो माइत जाने बाटो चाहिँ यस्तो छ साथीहरू। यो ठाउँ को कोले चिन्नुहुन्छ होला, कमेन्ट गर्नुहोस् है त। ओ साथीहरू, हामी चाहिँ घर आइपुगिसक्यौँ। आजको चाहिँ यति नै, बाई बाई।